Welcome back. हजुरहरू सबैजना दर्शन नमस्कार छ युट्युब च्यानलमा, हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी दुईजना छौँ, मेरो बुढी मिसेस हुनुहुन्छ। आज चाहिँ हामी के खाँदैछौँ बुढी?
यो काेदाे काे ढिडाो अनि यो सुप अनि त्यो नौनी घिउ चौरीको हो।
चौरीको घिउ खान्छु है गाई।
अनि यहाँ चाहिँ मुलाको साग, सलाद।
चौरी घिउ त बबाल छ त। सुरु गर्ने हो? मुखबाट पानी आइसक्यो, सुरु गर्नु पऱ्यो। कागती छ नि यहाँ। दामी भयो त। तरकारी चाहिँ आज के हो बुढी?
यो टमाटरको सुप।
टमाटरको सुप, सोसेको सोलदार।
टिमुर पनि मिसाएको छ, टिमुर।
सोसेको सोलदार र काेदाे काे ढिडाो खाउँ है, मर्ची काेदाे काे ढिडाो।
कम्पिटिसन है क्या?
कम्पिटिसन गऱ्यो भने त मसँग सक्दैन हेर। म त ठुल्ठुलो गाँस हालिदिनु यसरी।
म एकदम मिठाले हो नि, यहाँ ढेँडो मन पर्दैन थियो, यहीँ आएर ढेँडो खान थालेँ।
ढेँडो चाहिँ के के को औषधि रे? घिउ, चौरीको घिउ खानुहोस्, औषधि हुन्छ। अर्ग्यानिक चौरीको घिउ, सोसेको सोलदार, काेदाे काे ढिडाो, जाडोमा सुपुक्क। साग त खाइदिउँ है।
पहिला मम्मीले घरमा ढेँडो पकाउँथ्यो, ढेँडो पकाइदिनु बरु मकै भुटेर खाने, मैले ढेँडो नखाने।
किन त्यस्तो?
धेरै मन पर्दैन, मन नपर्ने।
त्यति बेला सबैभन्दा स्वास्थ्यलाई राम्रो भनेको त यो ढेँडो हो नि त फेरि। काेदाे काे ढिडाो। काेदाे काे ढिडाो के के को औषधि हुन्छ बुढी, थाहा छ?
थाहा छैन त, सुनाइदिउँ न गाइजहरूलाई।
सुगर, सुगरको लागि है, अनि सुगर प्रेसर अनि यो सुगर हुनेको लागि चाहिँ काेदाे काे ढिडाो चाहिँ औषधि है गाइज। ल,
यो नौनी घिउ चाहिँ एकदम मिठो हुन्छ है ढेँडोसँग।
हिजो चौरी गोठबाट ल्याएर छ डायरीबाट, लेकको डायरी है हाम्रो, फेरि अन्त गएन हाम्रो आफ्नै चट्ट लाएर लिएर आइयो। अहिले चाहिँ केजीको 1150 पुगेको छ।
हिमाली भेगको चौरीले चाहिँ जडीबुटीहरू खाएको होइन, जडीबुटी घाँसहरू खाएको,
जडीबुटी पनि अनि लेकमा
एकदम ताजा घिउ।
जाडोमा हुर्क्यो नि त। घिउ बब्बाल छ। आज कागती नै खाइदिएँ क्या।
कागती बोटमै आज चाहिँ
ल
टिप्नु भ्याइएन, ढिलो भयो त्यही भएर।
कागती खाइदिएँ गाई आफैले, हामीले आफैले फलाएको।
ए यहाँ लुकाएर राख्नु भएको छ त, यहाँ डल्ले
म टोक्छु।
तर नखाने खोर्सानी यो सुपै पिरो छ,
आउट। म टोक्दिनँ खोर्सानी। ल
पिरो हुन्छ।
पिरो छ,
कम्पिटिसन गऱ्यो भने मैले जित्नेछ भन्ने चाहिँ पक्का भयो है गाइज हो।
ए सक्दैन कि म त यहाँ किन बुढीलाई हराउनु भनेर होइन नगर।
गाइजहरू तपाईँले नै गेस गर्नुहोस् है, अहिलेसम्म रेकर्ड जितेको रेकर्ड छैन।
गेस चाहिँ किन गर्नु पऱ्यो? आफूले धेरै यत्रो हान्ने अनि गेस गरेर हुन्छ।
बराबर इक्वल हाल्नु पऱ्यो नि त कम्पिटिसन गर्नु त। ऊ ढेँडो सानो हो, कम्पिटिसनमा मान्छे अनुसारको भन्ने हुँदैन क्या।
होइन नि, मान्छे अनुसारको भाग हाल्नु पर्यो। यो चाहिँ के भन्छ यसलाई, समानता, समानता होइन, समाता भन्छ है।
बोल्नु नआए नबोल्नु होला है, बोल्नु नआए नआए नबोलौँ।
होइन, समाता र समानता भन्ने हुन्छ कि। त्यसमा चाहिँ हामी चाहिँ अब मान्छे अनुसारको हालेको हो। अब समानता हो कि समाता हो चाहिँ छुट्याउनुहुन्छ गाइजहरू।
क्यामेरामा छोरा छ, औँला नै आइरहेको जस्तो लाग्छ मलाई त छोराको। क्यामेराम्यान चाहिँ एकैचोटि हाम्रो धेरै अब युट्युब मोनिटाइज भएछ, युट्युब मोनिटाइज भएपछि चाहिँ क्यामेराम्यानको फेस रिभिल गर्ने हो, अहिले नगर्ने है।
पछि देखाउँछौँ।
हाम्रो क्यामेराम्यान यस्तो खतरा छ कि गाइज हो, अब के भनौँ। बिहान बेलुका यसो तलब चाहिँ बिहान बेलुका ढेँडो हो।
एकै थाल ढेँडो सुप।
रिसाइरहेको छ फेरि, नरिसाइ खिचु है, छोरा रिसाउँदैछ।
हौ, फर्स्ट भयो म।
खाने ढेँडो मलाई धेरै होला, खोर्सानी नटुङ्गो नि लास्टै पिरो। सोसेको सोल्दार कोदोको ढेँडो खाउँ जारो भगाउँ, आजको नारा चाहिँ। अस्ति चाहिँ भाइ र मेरो के थियो, जय ढेँडो।
जैठेरो
आजको नारा चाहिँ हाम्रो कोदोको ढेँडो र सोसेको सोल्दार खाउँ
आजको जाडो भगाउँ होइन, जाडो भगाउँ।
जाडो भगाउँ, सुगर प्रेसर पनि भगाउँ। फर्स्ट भइसक्यो त,
अब यसरी चाटी चाटी खानुको मजा छुट्टै हुन्छ नि।
थाल चाट्यो भने त अनिकाले हुन्छ नि।
तर बजारतिरको इष्टमित्रहरूले के भन्दछ नि, यसरी चाटेर खाने पाखे स्टाइलको भन्दछ है, पाखे भन्दछ।
के भन्यो, पाखेल त चाट्छ नि त, हामी त यहाँ यार यत्रो सहरमा बसिरहेको मान्छे, पाखेले चाहिँ चाट्छ। राम्रो भयो, मिठो छ
मै फर्स्ट भएको है गाइस,
गाइज। आज चाहिँ कोदोको ढेँडो, सोसेको सोल्दार, कागती, मुला, साग यस्तै यस्तै खाइयो।
सबै सक्छु।
आज चाहिँ कोदोको ढेँडो खाइयो, मजा आयो। साग खाइदियो है एउटा लास्टमा।
कागज खायो भने के हुन्छ कागज खायो भने?
कागतीले चाहिँ ब्लडहरू प्युरिफायर गर्छ अरे, अनि ब्लडहरू बढ्छ अरे। कागतीले चाहिँ रगतलाई चाहिँ छान्ने काम गर्छ। ल त गाइस, आजलाई
पसिना।
पसिना निकालिने सोचेर कोदोको ढिँडोले। गाइस आजलाई यति नै भिडियो है। जाँदा जाँदै हजुरहरूलाई म यो के भन्न चाहन्छु भने हामी नयाँ नयाँ युट्युबरहरू हो, हामीलाई नै माया गरिदिनु होला। अनि के गर्ने भने लाइक अनि सब्सक्राइब अनि सेयर, अनि त्यहाँबाट चाहिँ नोटिफिकेसन आउने त्यो बेल जस्तो घन्टी हुन्छ, त्यसलाई चाहिँ खिचिक्क पारिदिनु।
लाइक सब्सक्राइब सेयर गरिदिनु होला
अनि त्यस पछाडि हामीले हालेको भिडियोहरू हजुरहरूले जहिले भिडियो हाले पनि हजुरहरूलाई सूचित हुनेछ अनि नयाँ नयाँ भिडियो हजुरहरूले हेर्न पाउनेछ।
फुर्सद मिलाएर।
यस्तै हो, ढेँडो खाएको भिडियो आउनेछ भन्दै आजलाई टाटा बाई बाई। दर्शक हजुरहरू सबैजनालाई बाई बाई गर्न चाहन्छु।